निर्वाचन विशेष, supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम निर्वाचन विशेषमा। म संगीता कटुवाल। आसन्न निर्वाचनका लागि आजदेखि दलहरूका लागि प्रचार प्रसारको ढोका खुलेको छ। निर्वाचन आउन अब मात्र 17 दिन बाँकी रहँदा उम्मेद्वारहरूको घर दैलो व्यस्तता यतिखेर जारी रहेको छ। घर दैलोमा व्यस्त हुने उम्मेद्वार मध्ये एक हुनुहुन्छ सुनिल केसी, जो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 को उम्मेद्वार हुनुहुन्छ। निर्वाचन विशेषको अतिथि केसीसँग आज हामी कुराकानी गर्नेछौँ। उहाँका एजेन्डा, रास्वपाका एजेन्डा र उहाँले घर दैलो कार्यक्रमलाई के कसरी अगाडि बढाइराख्नु भएको छ भन्ने विषयमा केन्द्रित रहेर हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम निर्वाचन विशेषमा।
हस्, सबैको जय होस्।
अब यतिखेर घर दैलो कार्यक्रममा व्यस्त हुनुहुन्छ, जनतासँग मतदातासँग दिनको कति घन्टा बसिराख्नु भएको छ, कति घन्टा छुट्याउनु भएको छ?
म चाहिँ हजुरको घर दैलो कार्यक्रम अहिले यो निर्वाचन भयो त्यसपछि उम्मेदवारी म बने भनेर मात्र घर दैलो होइन, म विगतदेखि नै जहिले पनि जनतासँग घर दैलोमा छु, जनताको समस्यामा छु। म ग्राउन्ड डाउन टु अर्थमा जनतासँग जहिले पनि जुनै समस्यामा पनि पुग्ने, कुनै केही समस्या सम्बन्धित निकायमा छ भने त्यहाँ आफै पनि जाने जनता सँगसँगै र त्यो समस्याको समाधान गर्नको लागि त्यो उहाँहरूसँग हातेमालो गर्ने काम पहिलादेखिबाट गरिरहेको छु। त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई घरमा जाँदा अहिले पनि घर घरमा पुग्दाखेरि चाहिँ घरको छतबाट घन्टी बजाएर स्वागत गर्ने, त्यसपछि सुनिलजी तपाईँ ती भाग्यमानी हुनुहुँदो रहेछ भन्नुहुन्छ, मैले किन भनेर सोध्छु। अनि मलाई भन्नुहुन्छ उहाँहरूले, अरू जनप्रतिनिधिले त्यो जनता खोजिरहेछन्, जनता खोजिरहेछन्, हामी जनताले त्यो सुनिलजी तपाईँलाई खोजिरहेछौँ, तपाईँ आइदिनु पऱ्यो है, हाम्रो टोलमा, हाम्रो समाजमा, हाम्रो गल्लीमा, मेरो घरमा, त्यसपछि विदेशबाट भन्नुहोस्, त्यसपछि विदेशबाट पासपोर्टका के अरे तपाईँका टिकटको फोटो खिचेर सुनिलजी तपाईँको लागि भोट हाल्नको लागि हामी आउँदैछौँ, हामी आइपुग्यौँ, सवारी साधनमा कसम खाएर सुनिलजी योचोटिको भोट तपाईँलाई नै हो हाम्रो परिवारको देखि विविध कुराहरू पाएको भएर मलाई सहज तरिकाले अब हिँडिरहेको छु, पुगिरहेको छु, आशीर्वाद लिइरहेको छु, माया लिइरहेको छु। र मैले यो तपाईँलाई भन्नुको कारण के हो भने हिजो पनि मैले विगत त्यसरी नै बिताएको भएर निरन्तर कर्म गर्नुपर्छ र त्यो नै सबैभन्दा ठुलो छ धर्म हो भनेर मैले पढेँ पनि त्यही, बुझेँ पनि त्यही, र म आफै पनि सामाजिक काम गरेर क्लबहरूबाट त्यसरी नै हुर्केँ, त्यसरी नै बढेँ, दाईहरूबाट पनि त्यस्तै कुराहरू लिएँ र अगाडि बढेको भएर सबैको साथ, सपोर्ट, माया र देश घन्टीमै बनाउनुपर्छ भनेर जनताको धेरै ठुलो सोच छ। हामीलाई साथ दिनको लागि उहाँहरू तयार हुनुहुन्छ।
यहाँले जुन किसिमको क्रेज छ मेरो काठमाडौँ क्षेत्र नम्बर 2 मा भन्ने कुरा गर्नुभयो नि, त्यो क्रेज चाहिँ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार भएर हो कि तपाईँ निर्वाचन क्षेत्र नम्बर 2 काठमाडौँको उम्मेदवार अर्थात् त्यहीँको बासिन्दा, त्यहीँ जनतासँगै उठबस गर्नुभएको कारणले हो? खासमा के हो कारण, रिजन चाहिँ?
यो एउटा कुरा के हो भने म जहिले पनि गलतलाई गलत र सहीलाई सही भन्ने मानिस, जनताबाट कहिले पनि नहराउने, जनतालाई जहिले पनि डेलिभरी दिनुपर्ने कुरामा जहिले पनि अगाडि बढ्ने। म योभन्दा अगाडि पनि दुई कको प्रदेशको सांसद थिएँ। त्यो हिसाबले गर्दाखेरि दुई क भनेको काठमाडौँ महानगरपालिकाको 9 र 32, त्यसपछि 9 र 32 भनेको काठमाडौँ महानगरपालिका अन्तर्गतको वडाहरू थियो र म काठमाडौँको नेतृत्व अहिले जो हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ उहाँको पनि क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 2 गैरी गाउँमै निवास हो, घर हो, वरिष्ठ नेता, अहिले घर पनि उहाँको गैरी गाउँ हो।
वरिष्ठ नेता बालेन्द्र शाह।
हामी सँगै कोअर्डिनेसन गरेर समस्याहरू काठमाडौँ महानगरपालिका किनभने त्यो कार्यकारी पद भएको कारणले गर्दाखेरि, जस्तै तपाईँलाई उदाहरण दिउँ, तपाईँको मिडियामा पनि आएको थियो र मैले इन्टरभ्यू पनि दिएको थिएँ। कोटेश्वर चोक तपाईँ पनि धेरैचोटि त्यो बाटो ओहोरदोहोर गर्नुहुन्छ। सरस्वती बाटिका पहिला सरस्वती क्लबले त्यहाँ स्तम्भ बनायो, अलिकति पार्क बनायो, बिचमा गइसकेपछि त्यो बनाउन सक्ने अवस्था भएन। काठमाडौँ महानगरपालिकाले, तपाईँलाई एउटा उदाहरण मात्र दिएको मैले, काठमाडौँ महानगरपालिकालाई जानकारी दिएर मेयर साहबले, त्यतिखेरको मेयर साहबले, अब अहिलेको प्रधानमन्त्रीको क्यान्डिडेट, उहाँले आवर लक्ष्मी भनेर आफ्नो पेजमा हाल्नुभयो खेलाडीहरूको, महिला खेलाडीहरूको। मैले कोटेश्वर चोकमै साम्बाको तस्बिर लगायत फुटबलका तस्बिरहरू त्यो बनाउँदै अगाडि बढेँ। त्यो तपाईँहरूको मिडियादेखि लिएर आम सबै मिडियामा पनि आएको थियो। भनेपछि हामी कर्म गरिरहेका थियौँ। त्यतिखेर त्यो लागु औषध खाने अड्डा थियो, हामीले त्यसलाई पार्क बनायौँ।
त्यहाँबाट तपाईँ तल जानुभयो भने जडीबुटीमा पनि त्यस्तै थियो, टङ्कप्रसाद आचार्यको अगाडि तपाईँ त्यो बाटो दिनदिनै ओहोरदोहोर गर्नुहुन्छ। त्यो ठाउँमा पनि हामीले त्यस्तै लागु अड्डा खाने अड्डालाई हामीले तपाईँको पार्क बनाउँदै अगाडि बढ्यौँ। म जनताका पानीका कुराहरूमा सबैभन्दा अगाडि फ्रन्टलाइनमा उभिँदै मिलनचोकका कुराहरूमा हरेक ठाउँमा जनतासँग कोर्डिनेसन गर्दै उपभोक्ता सङ्घर्ष समिति त्यहाँ गठन छ, उहाँहरूसँग सहकार्य गर्दै हिँडेँ। भनेपछि म क्लबमा लागेको, काम गरेको, दुःख गरेको, मेहनत गरेको, हनुमन्ते र मनोराले बाढी आउँदाखेरि तहस नहस भएको थियो करिडोर, मनोरा करिडोर र बागमतीको छेउछाउमा, त्यतिखेर झन्डै एक महिना म करिडोरमा बसेँ। अनि मेरो विगत म राजनीतिमा लाग्नुभन्दा अगाडि पनि म कुनै विद्यार्थी सङ्गठन र भातृ सङ्गठनबाट आएको थिइनँ। म क्लबबाट कोरोना भन्नुहोस्, सबैभन्दा फर्स्ट कोरोनामा त सबैजनाले यस कोरोनामा त मलाई फर्स्ट कोरोनामा त सबैजनाले सुनिल केसीको अगाडि नजानु है भन्नुहुन्थ्यो।
समाजसेवी भनेर चिनिनु भएको थियो।
म त्यसरी त्यो काम गर्दै सुनिल केसीलाई यति चाँडै भगवान्ले लाँदैन, सुनिल केसीले धेरै दिनदेखिको आँसु पुस्नु छ, त्यो हिसाबले गर्दाखेरि डराउनु पर्दैन भन्दै अगाडि बढिरहेको हुन्थ्यो। भूकम्पमा जति पनि डिजास्टर भयो हरेक जिल्लामा गएर आफूले सकेको, आफूले कमाएकोबाट केही सानो सहयोग भए पनि गर्दै हिँडेँ। म आफ्नो के हो र यो देशको जिम्मे नागरिक भइसकेपछि के गर्नुपर्छ र नागरिकको पनि एउटा कर्तव्य के हुन्छ भनेर मैले राम्रोसँग बोध गरेको छु र त्यो पढेको छु र त्यो बुझेको छु। त्यो हिसाबले गर्दाखेरि मेरो ग्राउन्ड बलियो छ। म जनतामा जहिले पनि पुगिरहेको हुन्छु। म मर्निङ वाक हिँड्दाखेरि पनि बिहान मोबाइल खोलेर जहाँ जहाँ गल्ली कुना काप्चामा समस्या थिएँ त्यो भिडियो सानो सानो खिचिहाल्थेँ र महानगर पठाइहाल्थेँ अथवा अरू सम्बन्धित निकायमा पठाइहाल्थेँ र कोर्डिनेसन गर्थेँ। एकचोटि मात्र होइन, ताकेता गरेको गरे गर्थेँ। भनेपछि अहिले मलाई आफूले राम्रो कर्म गरियो भने, दुःख गरियो भने, जनतामा जहिले पनि बसियो भने जनताको ठुलो सपोर्ट र साथ हुँदो रहेछ भनेर त्यो एउटा कुरा त्यो पनि देखेको छ। र अर्को कुरा अब म महानगरसँग अहिलेको हाम्रो वरिष्ठ नेता प्रधानमन्त्रीको क्यान्डिडेट उहाँसँग जोडिएर धेरै काम गरेँ। मेरा फोटोहरूदेखि लिएर भिडियोहरूदेखि लिएर काम गरेका शैलीहरूदेखि लिएर सबै मिडियामा आएको छ। मेरो फेसबुकको वाल सुनिल केसी खोलेर हेऱ्यो भने पनि देखिन्छ। त्यो एउटा कुरा भयो। त्यसपछि पार्टीको माया एउटा कुरा भयो र सँगसँगै जनताको धेरै माया र साथ पाएको कारणले गर्दाखेरि म निकै नै बलियो छु।
अब तपाईँले यति धेरै काम गरेर आएको छु जसको चाहिँ समाधान अन the spot जुन समस्या छ त्यसको समाधान गरेर अगाडि बढेको एउटा व्यक्ति हो भनेर भन्नुभयो। यो भन्दै गर्दाखेरि अघिल्लो निर्वाचनमा जुन जितेर क्षेत्र नम्बर 2बाट जितेर जानुभएको सांसद हुनुहुन्थ्यो, पूर्व सांसद भनौँ, अहिले उहाँले ठाउँ चेन्ज गर्नुभएको छ, त्यो ठाउँमा तपाईँ हुनुहुन्छ होइन। कतिपय चाहिँ गुनासो के छ भने जनताको, मतदाताहरूको, जितेर गइसके पछाडि त फर्केर आउनुहुन्न रहेछ, उहाँले के गर्नुभयो र भन्ने खालको गुनासोहरू पनि आइरहेको छ। त्यो खालको प्रश्न तपाईँमा पनि त खडा हुन सक्छ नि अब आउने दिनमा, तपाईँ त्यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
म चाहिँ एउटा कुरामा के क्लियर छु भने उहाँले पनि आफ्ना मुद्दाहरू, त्यहाँका समस्याहरू जबरजस्त सदनमा उठाउनु भयो र तपाईँहरूको मिडियामा पनि आएको छ। म चाहिँ के भन्छु भने मैले अहिले तपाईँलाई योभन्दा अगाडि पनि पृष्ठभूमिमा पनि मैले यो यसरी गरेँ, अहिले बुझ्नको लागि, संसार बुझ्नको लागि धेरै गाह्रो छैन। हातमा भएको मोबाइल खोलेर सुनिल केसी खोलेर हेऱ्यो भने काम गरेको छ कि गफ गरेको छ भन्ने कुरा चाहिँ त्यहाँबाट देखिन्छ। सबभन्दा ठुलो कुरो
तपाईँकै कारणले गर्दाखेरि सोभिता गौतम चितवन पुग्नु परेको हो या तपाईँलाई ठाउँ दिएको हो, के हो खासमा कुरो चाहिँ?
अब त्यो ती अब पार्टीको कुरा हो, पार्टीले मिलाएर उहाँ चितवन मलाई काठमाडौँ, त्यो एउटा कुरा भयो। म काठमाडौँ महानगरपालिकाको नेतृत्वसँग पनि धेरै नजिक भएर काम गरेको मानिस हुँ। उहाँ पनि त्यतिखेर स्वतन्त्रै हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकामा हुँदाखेरि, पछि रासपा प्रवेश हुनुभयो। हामी लगायत हामी सबैजना नि प्रवेश अगाडि बढ्यौँ र टिकट लियौँ, आफ्नो ठाउँमा छ। हामीले टिकट लिनुभन्दा पनि जनताको हिजोदेखिबाट कर्म कस्तो गऱ्यौँ, काम कस्तो गऱ्यौँ, मन जितेका छ कि छैनौँ, हाम्रो ग्राउन्ड बलियो छ कि छैन, त्यो आधारलाई पनि त पार्टीले हेर्छ, पक्कै पनि हेर्छ। म त काठमाडौँ महानगरपालिकाको नेतृत्वसँग त्यति जोडेर काम गरेको, फेरि आफै क्लबहरूमा बसेको, आफै फुटबल क्लबमा बसेको, विभिन्न सामाजिक काम गरेको। अहिले मान्छेले तपाईँको अब पार्टी सँगसँगै व्यक्तिहरू अहिले रासपामा जसरी अहिले 101 होनहार जति पनि अहिले तपाईँको क्यान्डिडेटहरू उठेका छन् सबै ठाउँमा हेर्नुहोस् त, हरेक ठाउँमा जनताको सपोर्ट पाइरहेका छन्, साथ पाइरहेका छन्, माया पाइरहेका छन्, होइन? हाम्रै सभापति ती तपाईँको हरेक ठाउँमा जाँदाखेरि ती तपाईँको ती मानिसहरूको ती तपाईँको गाडी सडक तपाईँको जाम हुने अवस्था आइरहेको छ। हाम्रो वरिष्ठ नेता बालेन शाह जहाँ जानुहुन्छ त्यहाँ जाँदाखेरि त्यो जनताको माया, साथ, हौसला, आशीर्वाद पाइरहनु भएको छ पूर्वदेखि पश्चिमसम्म।
यो क्रेजलाई तपाईँहरूले समेटेर र अन्तिमसम्म राख्न सक्नुहुन्छ त पछि आउने दिनसम्म? यो चुनाव रहन्जेल, चुनाव नहुँदासम्म हो कि पछिसम्म पनि यही खालको क्रेज रहन्छ त?
यो चाहिँ हामीले एउटा कुरा के हेर्नुपर्छ हाम्रो पृष्ठभूमि भने इतिहासलाई कहिले पनि बिर्सिनु हुँदैन। हामीले हिजो जितेर गइसकेपछि काठमाडौँ महानगरपालिकाको नेतृत्वले कति काम गर्नुभयो, त्यही अनुसारले जनताले माया गर्नुभएको, साथ दिएको। त्यहाँ काम नगरेको भए, त्यहाँ असफल भएको भए सायद यो लोकप्रियता आउँदैन थियो होला। एउटा उदाहरण त्यो पनि भयो। म आफै पनि पहिला चुनाव 2 कमा जितेर आएको भएर झन्डै 3 वर्ष त म ग्राउन्डमै बसेँ, त्योभन्दा अगाडि पनि मैले कर्म गरेँ। मेरो प्रोफाइल पल्टाएर हेऱ्यो भने त्यो देखिन्छ। हामी जितेर आइसकेपछि काम गर्दो रहेछौँ कि गर्दैन रहेछौँ भन्ने कुरा त हामीले गरेका कुराबाट नै प्रष्ट थाहा हुन्छ नि त,
अब तपाईँको पृष्ठभूमि हेरेर, तपाईँले अगाडि गर्नुभएका कामहरू हेरेर, तपाईँको पार्टी हेरेर मतदान गर्ने कि सुनिल केसीलाई 2 नम्बर क्षेत्रका मतदाताले किन मतदान गर्ने, के समस्याहरू देख्नु भएको छ जुनको समस्याको समाधान चाहिँ अब तपाईँ गर्नेवाला हुनुहुन्छ?
होइन? हामी सब पार्टी हेरेर पनि गर्नु पर्यो, व्यक्ति हेरेर पनि गर्नु पर्यो, दुइटै चिजलाई। अहिले त हामीले दुइटै घन्टी छाप दायाँ बायाँ हेर्नु पर्दैन, एकदम सजिलो छ, सोच्नु पर्दैन। आफ्नो परिवारलाई भनिरहनु भएको छ, विदेशबाट भनिरहनु भएको छ, आफ्नो इष्टमित्रलाई भनिरहनु भएको छ। चिया गफमा अहिले घन्टीमै गफ हुन्छ, घर घरमा घन्टीमै गफ हुन्छ, विदेशमा घन्टीमै गफ हुन्छ, विदेशबाट फोन आउँदा घन्टीमै गफ हुन्छ, विदेशबाट आफन्तलाई भन्दाखेरि घन्टीमै गफ हुन्छ। भनेपछि देश त घन्टीमै भइसक्यो नि, होइन र? त्यो कुरा त अहिले तपाईँहरूको मिडियाको बेलुका हेडलाइन न्युज हेऱ्यो भने त कहिलेकाहीँ न्युज तपाईँले पनि भन्नुहुन्छ, त्यो कुरा त प्रष्ट देखिन्छ। यो त तपाईँको अस्ति म हेरिरहेको थिएँ पश्चिममा, हामी 2 दिन 1 दिन लगाएर पनि सदरमुकामसम्म आएर पनि हामीले स्वागत गऱ्यौँ, आशीर्वाद दियौँ, माया दियौँ भनेर भनिरहनु भएको थियो। र अघि मैले सुरुमा तपाईँलाई पनि भने, हामी त जितेर गइसकेपछि झन् धेरै कर्म गर्न चाहने मानिस रहेछौँ भन्ने कुरा त पृष्ठभूमि हामीले पल्टाएर हेऱ्यो भने त्यो देखिहालिन्छ नि।
त्यसो भए जेनजी आन्दोलन पछिको बदलिएको वातावरणमा मतदाताको मनस्थिति चाहिँ कस्तो पाउनुभयो? तपाईँले घर दैलो कार्यक्रम गर्दै गर्दाखेरि सबैको घर घरमा पुग्ने अवसर पाउनु भएको छ?
जनताको तपाईँलाई मैले यति एउटा कुरा भने, म एकदम ग्राउन्डमा हिँड्ने मानिस हो, डाउन टु अर्थ, हरेक मानिससँग भेट्ने मानिस हो। मैले अस्ति ट्राफिक भवनको कार्यालयहरू बनाउँदाखेरि म आफै पनि त्यसमा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ। पुलिसको भवनहरू बनाउँदाखेरि पनि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ। एउटा ट्राफिक कार्यक्रममा त मैले भनेको पनि त्यो मैले फेसबुकमा पोस्ट पनि गरेको छु। मेरो कार्यालय भनेकै सडक हो। म धेरै सडकमा हुन्छु, धेरै सडकमा जनतासँग भिजिरहेको हुन्छु, जे जे समस्या पर्छ त्यहाँ उपस्थिति भइरहेको हुन्छु। ती साना हुन् चाहे ती ठुला समस्या हुन्, हरेक ठाउँमा। अब यो देशमा बोलेर होइन गरेर देखाउनु पर्छ भन्ने हामीलाई प्रष्ट थाहा छ। हिजोबाट नेताहरूले का कमी कमजोरी के भए, यदि साँच्चीकै राम्रोसँग स्वास्थ्य, शिक्षा, रोजगार इत्यादि सबै कुराहरू जनताले पाउनु भएको भए सङ्गीताजी, म राजनीतिमा आउनु पर्दैन थियो, बालेन शाह राजनीतिमा आउनु पर्दैन थियो, रवि लामिछानेजी राजनीतिमा आउनु पर्दैन थियो। हामी आफ्नो कर्म गरेर बसिरहेका हुन्थ्यौँ। किनभने यो देश त हामी 3 करोड नेपाली जनताको हो नि, कसैको पनि व्यक्तिगत त होइन। अब चुपचाप लागेर त्यो सधैँभरि यसरी नै जनताले अन्याय गरे बाहिर अन्याय भइरहने जनतालाई, अनि हामी चुप लागेर बस्ने कि अब उठ्ने, अब हामी जुट्ने, अब हामी मिल्ने भनेर हामी अगाडि बढेका हौँ। त्यसैले गर्दाखेरि त समग्रमा हामी सबैजना एकै ठाउँमा आयौँ। सबैजना एक ठाउँमा आयो भने बहुमत आउन सक्छ। बहुमत आयो भने समग्रमा देशले एउटा निकास पाउँछ, समृद्धि, स्वास्थ्यमा सुधार, शिक्षा, रोजगारदेखि लिएर यी विविध कुरामा हाम्रा त अब हरेक ठाउँमा तपाईँले देखिरहनु भएको छ, कोही बिरामी भएर सरकारी अस्पताल जानु पऱ्यो भने पालो आउँदैन, प्राइभेट हस्पिटलमा गयो भने तपाईँको त्यो घरबार बेच्न पर्ने अवस्था आइसक्यो। यो अवस्था देशको आइसक्यो, देशमा कोही बस्न नसक्ने अवस्था आइसक्यो। भनेपछि यो कुरालाई त अब समग्रमा चिर्दै अब त्यो हामी काम गर्छौँ है। हिजोकोबाट भएका अरूबाट त्यो कमी कमजोरी भएका कुराहरूबाट पनि हामीले अब त्यहाँबाट त्यो सिकेर अब यो कमी कमजोरी त हामीले गर्नु हुँदैन। अब त्यो हामीले हाम्रो उद्देश्य भनेकै काम काम काम। धेरै अब इन्टरभ्यूमा बसेपछि त क्वेसन सोधेपछि त एन्सर दिनु पऱ्यो होइन। म प्रायः जसो कार्यक्रममा जाँदाखेरि 2 मिनट 2.5 मिनटभन्दा बढी त बोल्दै बोल्दिनँ, त्यतिमै म आफ्नो त्यो कार्यक्रम सकाइहाल्छु।
तपाईँ काममा विश्वास राख्नुहुन्छ। काठमाडौँ 2मा अगाडि पनि हामीले कुराकानी गऱ्यौँ। अब पछिल्लो निर्वाचनमा पनि रास्वपाले जितेको ठाउँ हो। मतदाताले मनस्थिति परिवर्तन गरे, अब मानिलिउँ जेनजी आन्दोलन पछाडिको एउटा छुट्टै खालको माहौल बनिरहेको छ, गरे तपाईँ दोहोरिने सम्भावना चाहिँ कतिको छ? अब हरेक जो कोही पनि मैदानमा हुनुहुन्छ म जित्छु भनेरै हुनुहुन्छ, त्यसमा चाहिँ तपाईँको के छ सम्भावना?
यसमा दुई त्यो भन्नु स्वाभाविक पनि हो, भन्नु पनि पर्छ र भन्नु पनि भइरहेको छ। सबैले हार्छु भनेर त कसैले केहीमा चाहे साधारण तपाईँको गेम खेल्दाखेरि त मान्छेले क्यारम बोर्ड खेल्दाखेरि त हार्छु भनेर भन्दैन, हरेक खेल खेल्दाखेरि त मान्छेले हार्छु भनेर खेलेका हुँदैन, जित्छु नि भनेर खेलेका हुन्छन्। मैले अघि हजुरलाई पृष्ठभूमिमा सुरुमा भने म हरेक समस्यासँग जनताको जोडिएको मानिस हुँ। मलाई बुझ्नको लागि मोबाइलमा एकछिन सुनिल केसी प्रोफाइल पल्टाएर हेरेर त अलिकति तल गएर 5-10 मिनट हेर्ने बित्तिकै म को हो र के हो भनेर देखिन्छ। एउटा कुरा, जब मैले काठमाडौँ क्षेत्र नम्बर 2 को टिकट लिएँ भनेर अन्तिम चरणमा लिएको है मैले टिकट, अन्तिम चरणमा टिकट लिइसकेपछि टिकट लिनुभन्दा अगाडि मलाई 70-72 वर्षको बुवा आमाहरूले नि बाबु सबैको नाम आइरहेको छ, तिम्रो त नाम काहीँ पनि आउँदैन भनेर पनि प्रश्न गरिरहनुहुन्थ्यो। अनि त्यसपछि जब मैले टिकट लिएँ, टिकट लिएपछि मेरो 2 क प्रदेश भनेको त काठमाडौँ महानगरपालिका मात्र हो, को दुईवटा वडा, वडा नम्बर 32 र 9, काँडाघारीको खरे चोकबाट तपाईँको उता त फेरि 2 ख पर्छ, मूलपानी भन्नुहोस् तपाईँले, कागेश्वरीका मनोहराका नगरपालिकाका वडाहरू भन्नुहोस्, त्यसपछि शङ्खरापुर भन्नुहोस्, त्यो त 2 ख पर्छ। मेरो 2 क सँगसँगै 2 खबाट पनि अर्को ठाउँबाट पनि मैले टिकट लिइसकेपछि बाबु तिमी जतिको इमान्दार, लगनशीलता भएको काम गर्ने, हरेक ताल मिडियामा देखिरहेको छु, फेसबुकमा देखिरहेको छु, हरेक कर्ममा दुःखमा जहिले पनि जनता साथ भइरहने, धेरै धेरै बधाई छ है, शुभकामना छ है भनेर एउटा मान्छेले फोन गरी गरी मलाई शुभकामना दिनुभयो र तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ हामीसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्नुभयो, एउटा आधार। अर्को कुरा, विदेशमा जो जो हुनुहुन्छ उहाँहरूले धेरैजनाले आफन्तदेखि लिएर सबैलाई भन्न थाल्नुभयो। मैले तपाईँलाई अघि सुरुमा पनि भने, साथीभाइदेखि लिएर
तपाईँलाई मतदान गर्नको लागि हामी आउँदैछौँ भन्ने कुरा।
हो टिकट देखाएर पनि मतदान गर्नको लागि आउँदैछु भन्नुभयो। म कर्म गरेको मानिस हो, म कर्ममा विश्वास गर्ने मानिस हो। त्यसैले गर्दाखेरि कर्म बलियो गरेपछि अहिले काठमाडौँको जनतालाई कसैले झुकाउन सक्छ र, अथवा नेपालको जनतालाई कसैले अब झुकाउन सक्ने अवस्था छ र?
त्यसो भए भनिदिनुहोस् न त, तपाईँको पक्षमा अब कति मतदान चाहिँ खस्ला
अब मतदान अत्याधिक मतले चाहिँ मैले विजय हासिल गर्छु, यस, त्यसमा कुनै दुविधै छैन।
जसले चाहिँ तपाईँले जिताउनेछ, विजय हासिल गर्नुहुन्छ? हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ। निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
ब्रेकपछि स्वागत छ दर्शकवृन्द। हामी निर्वाचन विशेषमा रहेर आज काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 का रास्वपाका उम्मेद्वार सुनिल केसीज्यूसँग कुराकानी गरिरहेका छौँ। उहाँका एजेन्डा, उहाँले चाहिँ निर्वाचनमा जितेर गइसके पछाडि के कस्ता कार्यहरू गर्नुहुन्छ, योभन्दा अगाडिको ब्याकग्राउन्ड के छ लगायतका विविध विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम निर्वाचन विशेषमा।
हस्, धेरै धेरै धन्यवाद।
अब तपाईँ यसअघि सोही क्षेत्रको प्रदेशसभा कबाट निर्वाचित हुनुभएको थियो। यहाँभन्दा अगाडि यहाँले यो कुरा पनि भनिसक्नु भएको छ। तपाईँ त्यसबेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट निर्वाचन लडेर जित हात पार्नुभयो। यसपटक रास्वपाबाट उठ्दाखेरि चाहिँ मतदाताको भनाइ चाहिँ के रहेको छ, के भन्नुहुन्छ मतदाताहरूले?
मतदाताले त समग्रमा हिजो तपाईँले 2 खमा जति काम गर्नुभयो, हामीले 2 खमा पनि अब त्यति नै तपाईँले काम गर्नुहुन्छ भनेर विश्वास लिएका छौँ भनेर भन्नुभएको छ, एउटा कुरा। अघि भने अब यो देशमा बोलेर होइन गरेर देखाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो, हाम्रो सोच हो, हाम्रो विचार हो र हामी त्यो कुरामा एकदम स्पष्ट छौँ। हामीले हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट को हो, पार्टी कसले चलाउने हो, त्यो हामीले पनि स्पष्ट भनिसकेका छौँ। त्यो हिसाबले गर्दाखेरि ती आज जसले जतिसुकै जे भने पनि देश आज खोक्रो भएको कारण, आज आम मान्छेले दुःख पाएको कारण भनेको त्यो भ्रष्टाचार हो। जबसम्म देशमा भ्रष्टाचार निर्मूल हुँदैन तबसम्म कुनै कुरा पनि तपाईँको अगाडि बढ्न सक्दैन। त्यो हिसाबले गर्दाखेरि ती हामीले हिजो 3 वर्ष प्रदेश जितेर आउँदाखेरि पनि एउटा दाग लागेन, जनतासँगै काम गरिरह्यौँ। भ्रष्टाचारको त भ मात्र होइन कि केही कुरा पनि सुनिँदा पनि सुनिनु भएन। भनेपछि इमान्दारिता भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरो हो। त्यो इमान साथ आफू अगाडि बढेपछि जनताको माया पाइँदो रहेछ, साथ पाइँदो रहेछ। अघि भनेको जस्तो गरेर अरूले जनप्रतिनिधिले जनता खोजिरहनु भएको छ, हामी जनताले तपाईँलाई खोजिरहेको छौँ सुनिलजी भन्ने हुँदो रहेछ। यदि तपाईँले राम्रो कर्म गर्नुभयो र दुःख गर्नुभयो भने र मेहनत गर्नुभयो भने र तपाईँले निरन्तर दुःख गरेर जनतासँग उपस्थिति हुनुभयो भने त्यो एउटा कुरा भयो। त्यो हिसाबले गर्दाखेरि मान्छेमा एउटा अहिले डिजिटलको जुन जमाना आएको छ त्यसको कारणले गर्दाखेरि पनि मलाई बुझ्नको लागि चाहिँ मान्छेलाई धेरै सजिलो भयो। त्यो भएर नै मैले तपाईँलाई त्यो जित निश्चित छ भन्नुको कारण चाहिँ त्यो हो। अरूले हामीलाई खोजिरहेछन्, हामीले तपाईँलाई खोजिरहेछौँ, हामी तपाईँलाई फोन गरिरहेका छौँ।
हजुर, तर पनि दल फेरेर आउँदै गर्दाखेरि तपाईँलाई काठमाडौँ 2 का मतदाताले फेरि पनि जिताउनु पर्ने आधारहरू चाहिँ योभन्दा अगाडि तपाईँले गरेका जुन अगाडि भन्नुभयो तिनै हुन् आधारहरू हो कि के हो?
होइन, त्यो पनि कर्म त सबभन्दा ठुलो कुरो हो यो देशमा।
तपाईँ दल फेर्न किन बाध्य हुनुभयो?
सोच्न, यो देशमा अब बोलेर होइन गरेर देखाउनुपर्छ। अब म तपाईँलाई यो दलको कुरामा पनि आउन चाहन्छु। जस्तै कहिले पनि तपाईँको स्थिर सरकार कहिले पनि भएन, कहिले पनि बनेन।
म त हिजोको 2 कमा त 2 कमै अहिले पनि त छु नि त, काठमाडौँ क्षेत्रमा 2मै छु नि त अहिले, त्यो 2 क पनि त्यसमै जोडेर आउँछ। समग्रमा स्थिर सरकार नभइसकेपछि जहिले पनि माथि हेऱ्यो जनताले, कहिले 8 महिनामा सरकार चेन्ज हुने, कहिले 6 महिनामा हुने, कहिले 5 महिनामा हुने, कहिले 9 महिनामा हुने, सरकार चेन्ज भएको भए हुने, अनि जनताले दुःख पाएको भए हुने। अब के माग आयो जनताको भने चाहिँ तपाईँहरू सबैजना एक ठाउँमा आयो भने चाहिँ बहुमत आउँछ है, तपाईँहरू सबैजना एक ठाउँमा जोडियो भने चाहिँ प्रत्यक्षतर्फ तपाईँहरू धेरैजनाले त्यो सबैजनाले जित्नुहुन्छ है, सानुपातिक भोट एकै ठाउँमा खस्छ है, तपाईँहरू सबै जोड्यो भने देश बन्छ है, जनताले सुख पाउँछ है भन्ने कुरा आइसकेपछि देशभन्दा ठुलो कुराहरू केही हुन्छ र?
दलबाट असन्तुष्टि भएर भन्दाखेरि पनि तपाईँले चाहिँ अब बहुमत चाहिन्छ जसले चाहिँ राम्रो खालको एजेन्डाहरू लिएर देश बनाउँछ भनेर त्यसको कारणले गर्दाखेरि तपाईँ रास्वपामा आउनुभएको।
यस एजेन्डा पनि चाहियो र भ्रष्टाचार मुक्त म मात्र होइन, अहिलेको हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट लगायत हामी सबैजना जोडिएका छौँ। त्यसमा समग्रमा बहुमत आयो भने चाहिँ अब हामीले काम गर्न सक्छौँ, स्वास्थ्यमा काम गर्न सक्छौँ, शिक्षामा काम गर्न सक्छौँ, रोजगारमा काम गर्न सक्छौँ, अरू विविध कुराहरूमा, कानुनी कुरामा, किनभने सांसद भनिसकेपछि त विधायक हो, कानुनभित्र भएका समस्याहरूलाई पनि समाधान गर्नुपर्ने कुराहरू धेरैहरू कुराहरू छन्। भनेपछि बहुमत लिएर आइयो भने चाहिँ अब सरकार ढाल्ने र गिराउनेतिर मात्र लाग्नु पर्दैन, समग्रमा काम गर्न पाइन्छ। जसरी हिजो काठमाडौँ महानगरपालिकामा नेतृत्वले चुनाव जितेर जानुभयो, जसरी काम गर्नुभयो, त्यसकै कारणले गर्दाखेरि त आज जनताको ठुलो सपोर्ट र साथ पाइरहनु भएको छ। रविजीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यतिखेर हुँदाखेरि पनि सुरुमा 6 महिनामै कुनै पनि हिंसा नगरिकन, कुनै पनि तोडफोड नगरिकन, कुनै पनि विध्वंस नमचाइकन एकैचोटि 21 सिट लिएर आएको होइन र जनताले पत्याएको होइन र 6 महिनाको भनेपछि अहिले समग्रमा हामी सबैजना जोड्यौँ, हामी सबैजना लाग्यौँ, हामी सबैजनाले मेहनत गऱ्यौँ, हामी सबैजना क्यान्डिडेट 101 अगाडि बढिरहेका छौँ, दुःख गरिरहेका छौँ, कर्म गरिरहेका छौँ, आफ्नो पृष्ठभूमि बनाएका छौँ। त्यो सबैजना एक ठाउँमा आएर अगाडि बढ्यो भने बहुमत आउँछ र बहुमत आयो भने जनताले सुख पाउँछन् भनेर हामी सबैजना जोडिएको हो। देशभन्दा ठुलो कुरो त तपाईँको पार्टी त पक्कै पनि हुँदैन, ढुक्क छौँ।
तपाईँहरू बहुमत ल्याउनेमा ढुक्क हुनुहुन्छ?
त्यही बहुमत साथ हामी अगाडि आउँछौँ भने त्यो त मैले होइन, नामौली दर्ता गर्न जाने दिन सायद झापाको 5 नम्बरमा सडक पुरै जाम थियो, आकाशे पुल पुरै जाम थियो, घरका छतहरू सबै जाम थिए, अस्तव्यस्त थियो। जनताले तपाईँको सबैले माया गरेर तपाईँको निर्वाचन के अरे नामौली दर्ता गर्नलाई लगेको होइन र बालेन शाहज्यूलाई, रविजी लगायत अरू अरू साथीभाइहरूलाई पनि त्यही गरेको होइन र। भनेपछि सबैजना जोडियो भने बहुमत आउँछ र त्यो बहुमत आयो भने तपाईँले पनि सुख पाउनुहुन्छ, मैले पनि सुख पाउँछु र आम 3 करोड नेपाली जनताले सुख पाउँछन्।
हामी यो बहुमत आउँछ। हामी यो निर्वाचन जुन झापाको कुरा, पाँचको कुरा पछाडि जोड्ने नै छौँ, त्योभन्दा अगाडि म अलिकति यहाँलाई सोध्न मन लागेको, बुझ्न मन लागेको कुरा, यहाँले भन्नुभयो कि अब अहिलेको वरिष्ठ रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहसँग यहाँले एकदम नजिक भएर महानगरमा उहाँ हुँदै गर्दाखेरि नजिक भएर काम गरिसक्नु भएको अनुभव छ,
काम मात्र गरेको होइन, उहाँलाई जिताउनको लागि त्यो एउटा अभियान पनि चलाएर हिँडेको।
अभियान चलाउनु भयो।
हजुर
अब यस्तो हुँदै गर्दाखेरि उहाँ कस्तो खालको व्यक्ति हो खासमा? तपाईँले त राम्रोसँग बुझ्नु भएको छ, जो चाहिँ अबको प्रधानमन्त्रीको दावेदार भनिराख्नु भएको पनि छ।
एकदम हो। एउटा कुरा के हुँदो रहेछ भने हजुरको जो मान्छेसँग धेरै सङ्गत जसले गर्छ उसको आनीबानी त उसलाई मात्र थाहा हुन्छ। तपाईँले यो प्राइम टिभीको जोसँग धेरै सङ्गत गर्नुभएको छ उसको आनीबानी सबै हजुरलाई थाहा हुन्छ र हजुरको आनीबानी सबै उहाँलाई थाहा हुन्छ। म पनि त्यति नजिक भएर काम गरेको मानिस हो। यदि त्यो रिजल्ट नदिएको भए, डेलिभरी नदिएको भए, काम नगरेको भए झन्डै हेर्नुहोस् त 200 रोपनीभन्दा बढ्ता जग्गा फिर्ता लिएर आउनुभयो, शिक्षामा सुधार गर्नको लागि अगाडि बढाउनु भयो। यी विविध कुरादेखि लिएर तपाईँका उत्खनन गर्दै हिजो भएका हिटी ढुङ्गे धारादेखि लिएर मठ मन्दिरदेखि लिएर पुनर्निर्माण अगाडि बढाउँदै लानुभयो। महानगरपालिकाको एउटा हाइट, एउटा लेभल त्यो ठाउँसम्म पुर्याउनु भयो होइन। शिक्षाको ठाउँमा, रोजगार सिपमूलक कार्यक्रमको हिसाबमा, स्वास्थ्यको हिसाबमा हरेक कुरालाई जोड्दै लानुभयो र आफू पहिला सबभन्दा पहिला इमान्दार हुनुभयो। उहाँले कोही पनि भिभिआइपी र भिआइपी यो र त्यो भनेर छुट्याउनु भएन, कानुनको नजरमा गलत गलतै हुन्छ, सही सही नै हुन्छ भनेर अगाडि बढ्नुभयो। त्यही हिसाबले गर्दाखेरि अहिले जनताले त्यो माया गरेको होइन र त्यही भएर जनताले त्यो कुरा साथ दिएको होइन रे।
म जनताकै प्रश्न यहाँ माझमा राख्दैछु, जो चाहिँ तपाईँ अलि नजिक भएको कारणले, नजिक बुझ्नु भएको कारणले गर्दाखेरि कतिपय अवस्थामा चाहिँ तपाईँहरूको बालेन्द्र शाह, वरिष्ठ नेता बालेन्द्र शाहलाई चाहिँ के पनि भन्न थालेका छन् जनताले भनेदेखि बालेन्द्र शाह भनेको चाहिँ धनीमानीको लागि हो, गरिबको लागि होइन भन्ने खालको कुराहरू पनि त उहाँहरूको छ, प्रश्न पनि उहाँहरूको छ।
ए होइन होइन, खै अहिले त घर दैलोमा सबै ठाउँमा पुगेर त्यतिखेर यस्तो हो, निर्वाचन लड्नुभन्दा अगाडि, स्थानीय तहको निर्वाचन लड्नुभन्दा अगाडि उहाँ घर दैलो गर्नुभयो, मिडियामा तपाईँहरूसँग इन्टरभ्यू दिनुभयो, सबै ठाउँमा पुग्नुभयो, त्यस पछाडि निर्वाचित हुनुभयो। निर्वाचित भइसकेपछि अब म धेरै बोलेर होइन, अब मैले त काम गर्ने ठाउँमा आएको छु, मेरो त यो कार्यकारी पद हो, मैले काम गरिसकेपछि त त्यो काम आफै बोल्छ नि, म किन बोल्दै हिँड्नु पर्यो? अहिले त म काम गर्ने ठाउँमा छु, जब म काम गर्ने ठाउँबाट फेरि बाहिर आउँछु फेरि बोलाउँला।
अब अहिले त्यो काम गर्ने ठाउँबाट बाहिर आउनुभएको छ, सबै ठाउँमा हिँडिरहनु भएको छ, पुगिरहनु भएको छ। आजै मैले झापाको दृश्य देखिरहेको थिएँ, देश दौडामा हिँडिरहनु भएको छ, जनताको माया पाइरहनु भएको छ, साथ पाइरहनु भएको छ। हरेक जनताले त्यो हामी सदरमुकामसम्म 2 दिन लगाएर आएर त्यो उहाँलाई सपोर्ट गरिरहेका छौँ, आशीर्वाद दिइरहेका छौँ भनेर भनिरहनु भएको छ। काम गर्ने ठाउँमा काम पनि गर्नु पर्यो। कि बोलेको बोले मात्रै गर्नु, बोलेको बोले गरेर देश बन्ने भइदियो भने त ठिक छ, सबैले बोल्न थालौँ, देश त बन्दैन होला, कामै गर्नुपर्ने होला, रिजल्ट निकाल्नु पर्ने होला, डेलिभरी निकाल्नु पर्ने होला, आफ्नो प्लानिङ हुन्छ होला। त्यो हिसाबले गर्दाखेरि काम गर्ने ठाउँमा पुगिसकेपछि काम गर्नु पर्यो।
भनेपछि बालेन्द्र शाह चाहिँ रास्वपाको वरिष्ठ नेता चाहिँ काममा विश्वास गर्ने व्यक्ति। हजुर,
एकदमै काममा एकदम विश्वास गर्ने, इमान्दार, गलतलाई गलत भन्ने, सहीलाई सही भन्न सक्ने हिम्मत भएको मानिस हो उहाँ।
म फेरि पनि तपाईँतर्फ नै जान चाहेँ, के कस्ता मुद्दा बोकेर जनताको माझमा अहिले जानुभएको छ तपाईँ? अब यहाँले अगाडि भनिसक्नु भएको छ, म त जनतासँगै हिँडडुल गर्ने मान्छे, जनताको समस्या बुझ्ने मान्छे भनेर भन्नुभयो। स्थानीय मुद्दा प्राथमिकतामा राखेर अगाडि बढ्नु भएको छ कि रास्वपाका एजेन्डा?
होइन, रास्वपाको पनि सँगसँगै भयो, त्यसपछि स्थानीयका मुद्दा पनि सँगसँगै भए। ठाउँ पिछेका समस्याहरू फरक हुन सक्छन्। जस्तै ती तपाईँलाई म एउटा सानो उदाहरण दिउँ। महानगरको 32 नम्बर वडामा जडीबुटीबाट जब तपाईँ पेप्सी कोला, काँडाघारी, मूलपानीतिर लाग्नुहुन्छ, त्यहाँ तपाईँको पानीको पाइपको मेलम्चीको विस्तार गरिएको छैन। त्यो मुद्दा त हामीले उठाउनु पर्यो। जहाँ पानी तपाईँको 2 नम्बर क्षेत्र भनेको त मेलम्चीको जिल्लासँग जोडिएको, सिन्धुपाल्चोक जिल्लासँग जोडिएको ठाउँ हो, होइन? मेलम्ची त्यहीँ नजिकै छ। भनिसकेपछि त्यो जडीबुटीबाट तपाईँको पेप्सीकोला हुँदै काँडाघारी मासतिर तपाईँको मूलपानीतिर लाइने तपाईँको पाइप विस्तार भएको छैन र मेलम्चीको पानी पनि त्यहाँ आएको छैन। एउटै ठाउँमा फरक फरक भइरहेको छ। ती त्यस्ता मुद्दा पनि छन्। तपाईँले फेरि अब माथि अलिकति शङ्खरापुर जानुभयो भने त्यहाँ कृषिका समस्याहरू छन्, कृषकले उचित समयमा मल नपाएका समस्याहरू छन्, आफ्ना सामग्रीहरू सही सही टाइममा बेच्न नपाएका समस्याहरू छन्, उचित मूल्य नपाएका समस्याहरू छन्। जर्सिङ पौवा तपाईँको आफैमा एउटा पर्यटकीय स्थल, हामीले त्यहाँ उत्पादन गर्ने र त्यो उत्पादन त्यो होटल व्यवसायलाई त्यहाँ दिन सक्यो र पर्यटक भित्राउन सक्यो भने त्यही कुरा ती मर्च हुन्छ र त्यो कुराले दुवैको लागि त्यो हित हुन्छ र दुवैको लागि राम्रो हुन्छ। त्यो कुरा पनि जोडिएर आएको छ। ठाउँै पछिका विविध समस्याहरू ती छन्, नभएका होइनन्। जस्तै हाम्रो क्षेत्रमा चाहिँ तपाईँको हेर्नुहोस्, तपाईँको यही 32 पुतलीमा तपाईँको राम मन्दिर छ है, कोटेश्वरमा कोटेश्वरको महादेव मन्दिर छ, शङ्खरापुर जानुभयो भने तपाईँको साली नदी छ जहाँ एक महिना मेला लाग्छ। हामी सम्पदामा त्यति धनी छौँ, अरू जिल्लामा पनि छ। भनेपछि त्यो कुरालाई अगाडि बढाउने कुराहरू भन्नुहोस्, पर्यटकै भित्राउने कुराहरू भन्नुहोस्, हाम्रा सामुदायिक वनका कुराहरू छन्, पिकनिक स्पोट बनाउन सक्ने कुराहरू छन्। त्यो तपाईँका त्यहीँ तपाईँको त्यो शङ्खरापुरमा अहिले त्यो खेल मैदान फुटबलको लागि त्यो ग्राउन्डहरू बनिरहेको छ, त्यही कुरालाई अगाडि बढाउन सकिन्छ, युवाहरूलाई त्यो कुरामा पनि जोड्न सकिन्छ। म आफै फेरि खेलकुद क्षेत्रबाट फुटबल क्लबबाट आएको मानिस हुँ। शङ्खरापुरका कतिपय ठाउँमा बाटाका समस्या छन्। तपाईँ अस्ति जानु, म अझै परदेशमै हुँदाखेरि पनि सङ्गीताजी शङ्खरापुरको 8 नम्बर वडामा गएँ, एउटा स्कुलमा वनदेवी आधारभूत माध्यमिक विद्यालयमा गएँ। हामीले एकछिन मोबाइलमा फेसबुक चलेन भने डाहा हुन्छ मान्छेलाई, यो अवस्था आइसक्यो। त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको त्यो स्कुलमा गएँ, त्यो डाँडामा रहेछ 8 नम्बर वडा। अब त्यहाँ गएर त्यो केही आफूले लत्ता कपडा वितरण गर्नु पऱ्यो यो जाडो महिनाको भनेर हामी गएका थियौँ 2-3 जना। म परदेशमै हुँदाखेरि गएको थिएँ। अब त्यहाँ फोनै चल्दैन रहेछ। अब फोन नचलिसकेपछि काठमाडौँ 1बाट सुरु हुन्छ, काठमाडौँ 2को शङ्खरापुरको वडा नम्बर 8मा फोन चल्दैन, डेट। भनेपछि त्यो बच्चाहरू बिरामी भयो भने अभिभावकलाई कसरी बोलाउने, कति ठुलो समस्या छ हेर्नुहोस् त। मैले त्यतिखेरै वडा अध्यक्ष त्यहाँको हुनुहुन्थ्यो, त्यसपछि वडा सदस्य त्यहाँको स्थानीयहरू कोही उहाँलाई बोलाएर त्यतिखेर यो हामी राजसभामा गइसकेका पनि थिएनौँ, हामी परदेशमै थियौँ। जगदीश खरेल सूचना तथा सञ्चार मन्त्री हुनुहुन्थ्यो, सिंहदरबारमा बोलाएर प्राविधिक टोलीलाई बोलाएर त्यो काम गर्नुपर्छ भनेर एक्सनमा काम गर्नको लागि त्यो अगाडि बढ्यौँ। अब केही समय अहिले त चुनाव छ, केही समय पछाडि त्यो पनि अगाडि बढ्छ। भनेपछि सानो सानो कुराहरू पनि ठाउँै पछिका फरक छन्। त्यो सानो सानो समस्या पनि तपाईँले सम्बन्धित निकायसँग, स्थानीय तहसँग जोडेर गरिने कामका समस्याहरू फरक हुन सक्छन्, विभिन्न निकायसँग छन्, विभिन्न मन्त्रालयसँग छन्, विभिन्न विभागहरूसँग छन्। तपाईँ आफै त्यो निरन्तर तपाईँको त्यो लागिरहनु पऱ्यो क्या। तपाईँ निरन्तर लागिरहनु भयो भने चाहिँ तपाईँले रिजल्ट निकाल्न सक्नुहुन्छ। एकचोटि जनताको लागि त ल है मैले भनिदिएको छु है भनेर फोन गरेको जस्तो गर्ने, त्यसपछि त्यसलाई हामीले ती निरन्तर ताकेता गरेनौँ भने के हुन्छ, रिजल्ट आउँदैन।
फलोअप नगर्ने। हजुर,
मेरो त्यो बानी के छ भने ताकेता गर्ने, आफै पुग्ने, जनता लिएर पुग्ने, किन नगरेको, जनताको काम गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरूले? तपाईँहरू जनताकै काम गर्नको लागि त्यो विभिन्न निकायमा बसेको होइन। अनि यो काम तपाईँले किन नगरेको, के कारणले नगरेको भनेर हामी झकझकाउन सक्छौँ।
अब तपाईँको
तर हामी फेरि बहुमत सहितको सरकार आउने भने अगाडि बढिसकेका छौँ। त्यसैले गर्दाखेरि हामीलाई काम गर्नको लागि अब त्यति गाह्रो पनि हुँदैन।
गाह्रो हुँदैन।
हामी रिजल्ट दिन्छौँ, डेलिभरी दिन्छौँ र एक्सन ओरिएन्टेड भएर काम गर्छौँ।
अब बहुमतको सरकार रास्वपाको आउँछ भनेर यहाँले एकिनका साथ भनिराख्नु भएको छ। यो बिचमा तपाईँले आफ्नो क्षेत्रका समस्याहरू यो छन्, हामीले चाहिँ यसरी गर्न सक्छौँ भनेर भन्दै गर्दाखेरि के के छन् त रास्वपाका एजेन्डाहरू चाहिँ? खालि पुरानालाई गाली गर्ने, पुरानाले केही गरेनन् अब हामी गर्छौँ, त्यति मात्रै त हो नि होइन?
गाली त अहिले बरु हामीलाई गाली खाइरहेछौँ। हामी त एउटा सभ्य नागरिक, एउटा बुद्धिशील प्राणी भएको कारणले गर्दाखेरि हामी गाली होइन, हामी गाली गलौज, मैले त्यो स्ट्याटस लेखेको थिएँ अस्ति, गाली गलौजको राजनीति होइन है। अब त्यो कामको राजनीति हुनुपर्छ, विकासको राजनीति हुनुपर्छ, जनतालाई डेलिभरी दिने कुरामा राजनीति हुनुपर्छ। राजनीति भनेको सबैभन्दा ठुलो सेवा हुनुपर्छ भनेर पो अगाडि बढिरहेका छौँ त। बरु गाली त हामीलाई आउँदाखेरि पनि हामी त्यो चुप्पो लागेर हाम्रो जवाब भनेको कसैले हामीलाई गाली गर्छ भने ठिक छ, हामीले त्यो गाली हामीलाई गऱ्यो भने उसको जवाब फर्काउने हिँड्ने होइन। हामीले जवाब भनेको चाहिँ कामबाट दिने हो। काम गरिसकेपछि त काम बोल्छ नि, कामले जवाब दिने होइन र।
त्यसो भए रास्वपाका एजेन्डा चाहिँ के के छन्?
होइन, रास्वपाको एजेन्डा त अब तपाईँले हिजो पनि धेरै कुराहरू देख्नुभयो। सबभन्दा ठुलो कुरा अघि मैले सुरुमा भने यो देश भ्रष्टाचार, भ्रष्टाचारले गर्दाखेरि आज देश यो अवस्थामा पुग्यो। भ्रष्टाचार निर्मूल पार्नुपर्छ, जरादेखि नै उखेलेर फाल्नुपर्छ। एउटा कुरा, जति पनि हाम्रा युवाहरू छन्, यो युवाहरूलाई ती नेपालमै बसेर रोजगार गर्ने वातावरण चाहिँ हामीले बनाउन सक्नुपर्छ। हामीसँग सम्भावना धेरै कुराहरू छन्। हामीले पर्यटनलाई जोड्न सक्छौँ, कृषिलाई जोड्न सक्छौँ, होइन, आइटीलाई जोड्न सक्छौँ। अहिले हामीसँग खनिजका कुराहरू छन्, त्यो कुराहरूलाई हामीले जोड्न सक्छौँ। हामीले काम त गर्नु पर्यो नि त बाबा, बोलेर मात्र त देश त पक्कै पनि बन्दैन, गरेरै बन्ने होला। आज जति पनि विकसित देशहरू बनेका छन् ती त काम बोलेर बनेको त पक्कै पनि होइन होला, कामै गरेर बनेको होला। तर त्यो काम गर्नको लागि ती सबैजना पत्रकार पत्रकारको ठाउँमा इमान्दार हुनु पर्यो, सुनिल केसी सुनिल केसीको ठाउँमा इमान्दार हुनु पर्यो, राजनीतिकर्मी राजनीतिकर्मीको ठाउँमा इमान्दार हुनु पर्यो, डाक्टर, पाइलट, इन्जिनियर जो जति छन् सब आफ्नो पेसामा इमान्दारितापूर्वक काम गर्यो भने देश बन्छ कि बन्दैन? त्यो नभएको कारणले गर्दाखेरि आज देशले यो पाएको हो नि त। अब कसैले घर दैलो गएर गरिरहेको छ, सांसदको खास काम के हो भन्नुहोस् त? सांसदले जे गर्न सक्छ त्यही मात्र बोल्ने हो, जे भन्न सक्छ त्यो मात्र गर्ने हो। स्थानीय तहको काम छुट्टै छ, प्रदेशको काम छुट्टै छ, माथि तपाईँको माथिको काम छुट्टै छ। भनिसकेपछि समग्रमा सबै मिलेर किन मिलेर गरियो भने त रिजल्ट निकाल्न सकिन्छ। अब यहाँ एउटा एउटा पार्टीको हुने, एउटा एउटा पार्टीको हुने, एउटा एउटा पार्टीको हुने, उसले उसलाई नमान्ने, उसले उसलाई नमान्ने, त्यो होइन। देशलाई सोचेर, देशलाई शिरमा राखेर हामीले काम गर्न सक्यौँ भने रिजल्ट निक्लिन्छ कि निक्लिँदैन? साँच्चीकै इमान्दार बन्यो भने देश बन्छ कि बन्दैन?
त्यो इमान्दार रास्वपा बन्नेवाला छ?
खै हामीले त देखाइरहेका छौँ, गरिरहेका छौँ, त्यही भएर जनताको माया पाइरहेका छौँ। विदेशबाट भोट हाल्न आउँदै हुनुहुन्छ, विदेशबाट घर परिवारलाई भनिरहनु भएको छ, जहाँ जान्छौँ त्यहीँ सबै ठाउँमा जनता उर्लेर आइरहनु भएको छ, घर दैलो गर्दा घरको छत छतबाट घन्टी बजाएर स्वागत गरिरहनु भएको छ। अब योभन्दा ठुलो प्रमाण त के हुनसक्छ र?
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ। निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी निर्वाचन विशेषमा छौँ। ढिला नगरी फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ कार्यक्रम निर्वाचन विशेषमा।
हस्, धेरै धेरै धन्यवाद।
अब पछिल्लो निर्वाचन जितेको रास्वपाले काठमाडौँ 2 मा के गर्यो भन्ने खालको एउटा प्रश्न पनि जनताको छ, मतदाताको छ। तपाईँ प्रदेश मार्फत के गर्नुभयो प्रदेशमा हुँदै गर्दाखेरि, जुन चाहिँ जनताले नोटिस गरेका छन्?
अब म परदेशमा हुँदाखेरि मैले मेरो कुरा गर्ने हो। म कहिले पनि हराइनँ, कहिले पनि झुट बोलिनँ, कहिले पनि भ्रष्टाचार गरिनँ, जनतासँग जहिले पनि सहकार्य गरिरहेँ। त्यो त मैले अघि मेरो प्रोफाइल पल्टाएर हेऱ्यो भने देखिन्छ भनेर भनिहालेँ। म जनतामाझ हरेक समस्यामा सम्बन्धित निकायमा झकझकाउनको लागि उपस्थित भएर त्यसरी हामीले काम पनि धेरै कामहरू गरेका उदाहरणीय कामहरू पनि मेरो त्यो फेसबुकमा छ। भनेपछि मैले अघि सुरुमा पनि भने, अब बोलेर हुँदैन, गरेर देखाउनुपर्छ।
जुन चाहिँ जनताले नोटिस गर्ने गरी तपाईँले के काम गर्नुभयो?
म त जनताको मन मनमा बसेको छु। जनतालाई जहाँ समस्या पर्छ, बाढी पहिरो गयो, बाढी गयो, हनुमन्त र मनोरमा मिच्यो, म 13 घन्टा 14 घन्टादेखि लिएर एक महिना त करिडोरमा थिएँ। सोच्नुहोस् त, एक महिना खोलाको करिडोरमा बस्दाखेरि के भयो होला? बिहानदेखि बेलुकासम्म, बिहानदेखि बेलुकासम्म, बिहानदेखि बेलुकासम्म लागु औषध खाने अड्डाहरू चोक चोकमा थिए। त्यहाँ ती खेलाडी हाम्रो ती गहना हुन्, सम्मानपूर्वक ती त्यो ठाउँलाई पार्क बनाउनुपर्छ र खेलाडीको मनोबल उच्च राख्नको लागि ती यो चिज गर्नुपर्छ भनेर त्यो खेलाडीको चित्र बनाउँदै अगाडि बढ्यौँ।
म काठमाडौँ महानगरपालिकाको बाटाघाटा धुलोरहित काठमाडौँदेखि लिएर शिक्षाका कुराहरूमादेखि लिएर आफूले पाउने प्रदेशका बजेटका कुराहरूदेखि लिएर विभिन्न कुरामाथि जनतासँग सहकार्य गर्दै अगाडि बढिरहेको हुन्थ्यो।
निर्वाचन जितेर गएको रास्वपाले चाहिँ पछिल्लो जुन जितेको रास्वपाले चाहिँ काठमाडौँ 2 मा के गर्यो त? त्यसो भए तपाईँले आफ्नो कुरा त भनिहाल्नुभयो,
सबभन्दा ठुलो कुरो उहाँले इमान्दारितापूर्वक सदनमा आफ्नो जबरजस्त मुद्दा उठाउनु भयो,
निर्वाचन क्षेत्र नम्बर 2 का मुद्दा उठाउनुभयो।
मुद्दा पनि उठाउनु भयो। एउटा सांसदको काम त्यो पनि हो, बुझ्नुभयो कि भएन? अब मैले समग्रमा म आफै पनि एउटा नयाँ नयाँ छु नि त अहिले, होइन? मैले के गरेँ कसो गरेँ भन्ने कुरा त मैले तपाईँलाई जानकारी गराएँ, होइन? सबभन्दा ठुलो कुरो उहाँले आफूले इमान्दारितापूर्वक काम गर्नुभयो र भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार गर्नु भनेको सबभन्दा गलत हो, त्योभन्दा माथि उठेर चाहिँ हामीले काम गर्नुपर्छ र सदनमा जबरजस्त आवाज उठाउनुपर्छ र आफ्नो मुद्दा उठाउनुपर्छ भनेर मुद्दा उठाउनु भएर उहाँलाई पनि अहिले चितवनमा आम मानिसले त्यसरी नै स्वागत गरिरहेका छन्, त्यसरी नै माया गरिरहनु भएको मैले दृश्यहरू भिडियोहरू देखिरहेको छु। म आफू चितवन पुगेको त छैन, भिडियोबाट अहिले सबै कुराहरू पनि क्लियर कट आउँछ। सबभन्दा ठुलो कुरो यो देशमा भनेको कुरा चाहिँ इमान्दारिता हो। इमान्दारिताभन्दा ठुलो कुरो अरू केही हुँदैन। मलाई मेरो बुवा र मम्मीले पनि भन्ने गर्नुहुन्थ्यो, इमान्दारितापूर्वक दुःख गरियो भने, मेहनत गरियो भने, कर्म गरियो भने एकैचोटि सोच्नु त्यो हुँदैन। म जीवनमा हेर्नुहोस् त, तपाईँ आफै सोच्नुहोस् त, जीवनमा भातृ सङ्गठनमा थिइनँ, झन्डा बोकेर हिँडेको थिइनँ, कुनै विद्यार्थी सङ्गठनमा थिइनँ, एकैचोटि दुई क जस्तो काठमाडौँ महानगरपालिकाको दुईवटा वडामा एकैचोटि चुनाव लडेँ। त्यसपछि त्यतिखेर तपाईँको गठबन्धन 5 दलीय गठबन्धनमा काङ्ग्रेस पनि हुनुहुन्थ्यो, त्यसपछि निवर्तमान तपाईँको प्रदेशको सभामुख पनि हुनुहुन्थ्यो, उहाँहरूसँग चुनाव लडेर सहज तरिकाले जित हासिल गरेँ। म जीवनमा राजनीति नगरेको मानिस कसरी जितेँ होला त? हिजो मैले गरेको कर्मबाट, हिजोको मैले गरेको कामबाट। त्यस पछाडि जितेर आइसकेपछि घर दैलोभन्दा व्रत, चुनावमा जति घर दैलो गरिन्छ मान्छेले त्योभन्दा व्रत त मैले 3 वर्ष घर दैलो गरेको छु, त्यसरी पुगेको हुन्छु।
तपाईँ अर्थात् रास्वपा पुरानाहरूप्रति अलि बढी नै पूर्वाग्रही देखिनु भएको छ, हैन?
म त
पुरानाहरूले यो देशमा केही गरेनन्, खाली सरकारमा गएर खाए मात्र बसेको छन्, बसे भन्ने खालको कुराहरू आइरहेको छ।
त्यो मैले भने
मात्र भ्रष्टाचार गरे त?
होइन, जेनजी आन्दोलन भयो त्यत्रो, सबै ठिकठाक भएको भए, राम्रोसँग चलेको भए, जनताले शिक्षा रोजगार यी सबै कुराहरू सेवा सुविधा पाएको भए, मैले अघि हजुरलाई सुरुमा पनि यहाँ बस्दाखेरि भने सुनिल केसी राजनीतिमा आउनु पर्दैन थियो, बालेन शाह राजनीतिमा आउनु पर्दैन थियो, रवि लामिछानेजी पनि राजनीतिमा आउनु पर्दैन थियो, जेनजी आन्दोलन पनि हुँदैन थियो, देश ठिकठाक हिसाबले चलिरहेको हुन्थ्यो। हाम्रै प्राइम टेलिभिजनको ऋषि धमलाजी पनि तपाईँको चुनावमा गएर लड्नु पर्दैन थियो, उहाँले टिभी नै चलाएर बसिरहनु पर्थ्यो। भनेपछि यो कसले सृजना गरेको, के कारणले भएको, ठिकठाक भइदिएको भए हामी राजनीतिमा आउनु पर्थ्यो त प्रश्न। जेनजी आन्दोलन हुन्थ्यो त ठिकठाक चलिदिएको भए, सबै कुरा भइदिएको भए जेनजीको माग के थियो?
त्यसो भए पुरानाहरूको अब काम नै छैन भन्ने भाष्य स्थापित गर्न खोजिँदैछ कि अब कामविहीन भएका हुन् त पुराना दलहरू, पुराना पार्टीहरू?
हामीले के भनेका हौँ भने हरेक पार्टीमा राम्रा पनि हुनुहुन्छ, नराम्रा पनि हुनुहुन्छ। राम्रा र नराम्रा ती अब जनताले छुट्याउने कुरा ती एउटा कुरा भयो, होइन? जस्तै म तपाईँलाई एउटा कुरा भनौँ, म कसैलाई पनि गाली गर्ने, गलोच गर्ने, नराम्रो शब्द बोल्ने, चित्त दुखाउने म त्यो टाइपको मान्छे होइन। तर यति कुरा चाहिँ के थाहा छ भने गलतलाई गलत भन्न सक्छु, सहीलाई सही भन्न सक्छु, त्यति चाहिँ सक्छु। त्यो चाहे मेरो नजिकको मानिस होस्, चाहे त्यो टाढाको मानिस होस्, गलतलाई त गलत भन्नु पऱ्यो। प्रोत्साहन दिएर त्यो अझ तपाईँले राम्रो गरिरहनु भएको छ भने त उसले झन् ऊ त खाल्टोमा गएर पर्छ, होइन? त्यो हिसाबले गर्दाखेरि ती हामीले कसैले राम्रो गरेको छ भने त्यो मान्छेलाई तपाईँले अझ राम्रो गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँलाई सपोर्ट र साथ छ। समग्रमा तपाईँले राम्रो गर्नु भनेको यहाँको जनताको लागि राम्रो हुनु, यो देशको लागि राम्रो हुनु। हामी सबैजना क्यान्डिडेट एक से एक राम्रो अगाडि बढेर जितेर अगाडि बढ्यो भने साँच्चीकै देश बन्छ कि बन्दैन? देशको मुहार चेन्ज हुन्छ कि हुँदैन?
त्यस्ता व्यक्तिहरू चाहिँ पुराना दलमा तपाईँले पाउनु भएको छ कि छैन, देख्नु भएको छ कि छैन?
समृद्धि आउँछ कि छैन? सुन्नुहोस् न, मैले त एउटा कुरा के हो भने सबै ठिकठाकसँग सबै राम्रो काम गरिदिएको भए अब रेस्ट गर्नुपर्ने बेलामा रेस्ट गरेर हामीलाई अहिले आशीर्वाद दिने, हौसला दिने, ल देश युवाले चलाउने, हामीले उचित सल्लाह र सुझाव दिने र रेस्ट गर्न पर्ने भन्ने मानिसहरू पनि तपाईँको चुनावी मैदानमा हुनुहुन्छ। तपाईँले देखिरहनु भएको छ, मैले देखिरहेको छु। जनताको माग एकातिर छ। अब यो देश उहाँहरू अभिभावकले रेस्ट गर्ने, उचित सल्लाह र सुझाव दिने, अब देश ती युवाले चलाउने भनेर प्रष्ट जेनजीको आन्दोलनले पनि देखाइसकेको छ, आम मानिसले पनि भनिरहनु भएको छ, देश विदेशमा भएको मानिसले पनि भनिरहनु भएको छ भने हामी त हेर्नुहोस् त, बालेन शाहजीदेखि लिएर मलाईदेखि लिएर रवि लामिछाने सभापति कति उमेरको हुनुहुन्छ, बालेन शाह कति उमेरको हुनुहुन्छ, हामी कतिको छौँ, कस्ता कस्ता ती क्यान्डिडेटहरू त्यो देश बनाउँछौँ भनेर हुटुटीका साथ अगाडि बढेका छौँ। हामीसँग जोस छ, जाँगर छ, आँट छ, साहस छ, देखेका छौँ, बुझेका छौँ। हिजोकोबाट गल्ती कमी कमजोरी उहाँहरूले यहाँ यहाँ गर्नुपर्ने त्यो कुरा थाहा छ, त्यो कुरा अब गर्नु हुँदैन, साँच्चीकै काम यो यो गर्नुपर्ने रहेछ, हाम्रो रोड म्याप तयार छ भनेपछि हामीलाई त ढोका खुल्ला छोडिदिनु पर्ने होइन र? अनि हामीलाई उल्टै गाली गर्दै उल्टै लडाएर पाइन्छ त के भन्नुहोस् त?
तर पनि पुराना दलहरूले पनि नयाँ अनुहारहरूलाई अगाडि सारेको छ हैन। अब यसै बीचमा जुन केही पनि काम गरेनन्, अब चाहिँ पुराना दलहरूले रेस्ट गरेर बस्ने समय हो, अभिभावकत्व निभाएर बस्नुपर्छ भनेर यहाँले जुन कुरा उठाइराख्नु भएको छ। तर रास्वपा पनि दुई पटक सरकारमा सहभागी भइसकेको छ। अब कहिले एमालेसँग जोडिएर त कहिले माओवादीसँग, यसलाई चाहिँ कसरी लिने त, कसरी हेर्ने त?
होइन, सरकार त बनाउने सिलसिलामा सरकारमा जानु गलत होइन। सरकारमा गएर ती भ्रष्टाचार गर्यो कि गरेन, सरकारमा गएर इमान्दारितापूर्वक काम गर्यो कि गरेन भन्ने त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सरकार त अब हामी बहुमतका साथ फेरि बनाउँदैछौँ, अनि सरकार बनाउने कि नबनाउने, हामी डेलिभरी दिने कि नदिने, हामी काम गर्ने कि नगर्ने। हिजो पनि त स्थानीय तहको त सरकारै हो नि बालेन शाहज्यू त, होइन र? हामी प्रदेशमा थियौँ, उहाँ स्थानीय तहमा हुनुहुन्थ्यो, उहाँ केन्द्रको सरकारमा हुनुहुन्थ्यो। भनेपछि हामीले गरेका कुराहरू चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुन् के। सरकारमा जाँदैमा गलत हुने, सरकारमा नजाँदैमा गलत नहुने भन्ने कुरा होइन। त्यहाँ पुगेर डेलिभरी कतिको गरियो, कतिको काम गर्न सकियो। अब मैले अघि भने त सरकार चेन्ज भएको भयो, त्यो 4 महिना 5 महिना बस्नुभयो उहाँहरू पनि, होइन? भनिसकेपछि के भयो, सरकार ढलेको ढले गर्ने, जनताले दुःख पाएको पाइ गर्ने हो। त्यही भएर त दुइटै छाप त्यो घन्टी छाप भनेर हामीले भनिरहेका छौँ। बहुमतसहितको सरकार दिनुहोस् हामीलाई भनेर भनिरहेका छौँ। हामीले गर्न सकेनौँ 5 वर्षभित्रमा भने हामीलाई होइन अरूलाई लिएर आउनुहोस् भनेर पनि भनिरहेका छौँ त। हामी त कामबाट स्थापित गरेर, कामबाट तपाईँको गरेर देखाउँछौँ भनेर त्यो उम्मेदवारी दर्ता गरिरहेका छौँ। त्यो त गर्वसाथ हामी गरेर देखाउँछौँ। हामीले कसैलाई काखा लगाउनुहोस् कसैलाई पाखा लगाउनुहोस् पनि होइन, उहाँहरू अभिभावकहरू रेस गरेर उचित सल्लाह र सुझाव पनि दिनुहोस् भन्दैछौँ। त्यो सल्लाह र सुझाव लिएर पनि अगाडि बढ्छौँ। राम्रो सल्लाह र सुझाव रहेछ भने त हामी अगाडि बढ्छौँ।
नभन्दै यसपटक चाहिँ हजुर
भोलिको युवालाई पनि हेरेर गर्नुपर्ने छ राजनीति, होइन? जेनजीको पनि माग छ, त्यो कुरालाई पनि सम्बोधन गर्नुपर्ने छ। विदेशमा भएका मानिसको लागि पनि काम गर्नुपर्ने छ, त्यो पनि सम्बोधन गर्नुपर्ने छ। हरेक ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ भत्ताभुङ्ग लथालिङ्ग छ, त्यो सबै कुरा पनि मिलाउन पर्ने छ। जनताका ग्राउन्डका रियालिटी फरक छन्। हेर्नुहोस्, म त ग्राउन्डमा हिँड्दा हिँड्दा थाहा पाएको हुँ। घोषणापत्र मात्र लामो लेखेर, बाचापत्र मात्र लामो लेखेर कार्यान्वयन गर्न सकेन भने त्यो बोलेर देश बन्दैन, लेखेर बन्दैन। हामीले दुःखै गर्नुपर्छ।
नभन्दै यसपटक रासोपाको पक्षमा लहर देखिएको छ। यो कसरी सम्भव भयो? पुरानाहरूसँग आजित भएर हो कि रासोपाको एजेन्डा देखेर?
हामी इमान्दारितापूर्वक सबैजना आफ्नो ठाउँबाट र लाग्यौँ र जितेर गइसकेपछि पनि हामीले एउटा के भुलेनौँ भने जनतालाई दिएको बाचा हामीले कहिले पनि भुलेनौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूमा हुटुटी रहेछ, काम गर्ने शैली ठिक रहेछ, जनतालाई डेलिभरी दिन चाहनु हुँदो रहेछ। कतिपय कुरामा गर्दा गर्दै पनि रोक्न खोजिन्छ, के के हुन्छ त्यो कुरा अब जनताले पनि बुझ्नुभएको छ। तर उहाँहरूमा साँच्चीकै देश बनाउने हुटुटी रहेछ, देशप्रति माया रहेछ, जनताप्रति माया रहेछ, इमान्दार हुनुहुन्छ, भिजन छ, केही गरौँ भन्ने सोच छ, हिम्मत छ, आँट छ, जोस छ, सबै कुरा जोडेर आएको छ। त्यही भएर त तपाईँको त्यहाँनिर सबैजना 101 क्यान्डिडेट हुनुहुन्छ। त्यो भइसकेपछि के भयो, रासपाको लहर आयो, घर घरबाट घन्टी बजाएर स्वागत गर्न थाल्नुभयो, विदेशबाट चाहिँ तपाईँको सुटकेसमा फोटो राख्दै आउन थाल्नुभयो, विदेशबाट आफ्नो परिवार इष्टमित्र साथीभाइलाई भन्न थाल्नुभयो, भोट हाल्नको लागि त्यो टिकट देखाउन थाल्नुभयो। एकले अर्कालाई नेपालमा पनि छिमेकीले साथीभाइ इष्टमित्र जहाँ भए पनि नेपालभरिमा जहाँ भए पनि, यहाँ म देखिरहेको छु काठमाडौँमा भएको मानिसले पनि झापामा फोर्स गरिरहनु भएको छ, कसैले चितवनमा फोर्स गरिरहनु भएको छ, देशैभरि त्यसरी फोर्स, उताको भएकोले यतालाई गरिरहनु भएको छ, यताको भएकोले उतालाई गरिरहनु भएको छ, सबैले आफ्नो ठाउँबाट गरिरहनु भएको छ कि योचोटि जनताले
त्यसो भए अहिले देखिएको लहर चाहिँ जुन बालेन शाहको क्रेज हो कि रवि लामिछानेप्रतिको आकर्षण, के लाग्छ यहाँलाई?
सबै होइन।
यसको तपाईँहरूले पनि विश्लेषण गर्नुहुन्छ?
उहाँहरूप्रति पनिको एउटा ठुलो क्रेज हो, के अरे बालेनजीप्रति पनि, रविजीप्रति पनि, र क्यान्डिडेटहरू पनि एक से एक राम्रो भएको कारणले गर्दाखेरि त्यो सबै एउटै ठाउँमा जोडिएर आयो कि, बुझ्नुभयो कि भएन? जोडिएर एक्लैले त के गर्न सकिँदैन, सबै जोडिएर आएर उम्मेदवार दिइसकेपछि के भयो, राम्रो उम्मेदवार जनताले पाए। जनताले पाइसकेपछि अब के थाहा भयो जनतालाई, अब रास्वपाले बहुमत लिएर आउँछ, अब देश घन्टीमय बन्दैछ, अब रास्वपाले चाहिँ तपाईँको बहुमतसहितको सरकार बनाउँदैछ भन्ने कुराहरू त्यो जनताले अनुभूति गर्न थाल्नुभयो, साँच्चीकै हाम्रो बारेमा बुझ्न थाल्नुभयो, हेर्न थाल्नुभयो, कस्तो कस्तो उम्मेदवारहरू चाहिँ हाम्रो क्षेत्रबाट रासपाको उठेको रहेछन् भनेर बुझ्न थाल्नुभयो। बुझ्न थालिसकेपछि होइन साँच्चीकै राम्रो त्यो क्यान्डिडेटहरू त्यो रासपाले दिएको रहेछ भनेर थाहा पाइसकेपछि जनताहरू मेरै क्षेत्रमा भन्नुहोस्, अब अहिले म एउटा घर दैलो गर्दैछु, एउटा घर दैलोको लागि त्यो टोलको मानिसहरू त्यो घर दैलो गर्न नपर्ने हुन लागिसक्यो, सबै त्यहाँ आउँदै हुनुहुन्छ टोलमै एकै ठाउँमा बसेर त्यो स्वागत गर्ने भनेर भनिरहनु भएको छ। त्यो माया होइन र, त्यो सद्भाव होइन र, त्यो हामीप्रतिको सम्मान होइन र, त्यसले हामीलाई त थप जिम्मेवारी पनि बनाएको छ। भनेपछि समग्रमा उहाँहरूको भयो, त्यो सँगसँगै हामी सबै ठाउँमा चाहिँ राम्रो 101 क्यान्डिडेट भएको भएर र देशप्रति केही गरौँ भन्ने सोच भएका कारणले गर्दाखेरि जनताको उत्साह, जनताको माया, जनताको साथ, अब पार्टीको सभापति भएपछि, पार्टीको वरिष्ठ नेता भएपछि सबैले माया गर्ने, साथ दिने, जहाँ पुगिन्छ त्यहाँ जनलहर बन्नु त त्यो स्वाभाविक पनि हो।
आशा गरौँ तपाईँले तपाईँको निर्वाचन क्षेत्रमा राम्रो काम गर्नुहुनेछ अझ धेरै, होइन? जुन एजेन्डाहरू बोकेर त्यहाँका समस्याहरू लिएर जानुभएको छ, ऊ अहिले जुन निर्वाचनको बेलामा उठाउनु भएको छ, निर्वाचन पछाडि पनि तपाईँले ती एजेन्डाहरू, ती समस्याहरू बोल्नुहुने छैन। अब म अलिकति जेनजी आन्दोलनतर्फ केन्द्रित हुन चाहेँ। जेनजी आन्दोलन चाहिँ रास्वपाले हाइज्याक गर्यो भनिँदैछ नि, के भन्नुहुन्छ यस विषयमा तपाईँ छोटकरीमा?
अब म भन्ने कुराको लागि कसले के भन्नुहुन्छ भनेर त्यता जान्न, म यति मात्र भन्छु, जेनजीको भावना हामीले बुझेका छौँ, जेनजीको माग के हो हामीले त्यो कुरा बुझेका छौँ र त्यही कुरा पुरा गर्नको लागि हामी आएका हौँ,
त्यसो भए जेनजी आन्दोलनको क्रममा सिंहदरबार जल्यो, न्यायालय जल्यो र यो जलाउने क्रममा धेरै रास्वपाका नेता कार्यकर्ताहरू सहभागी भएको प्रमाण नै देखिएको छ नि, कोही त उम्मेद्वार नै बनेका छन्, के भन्नुहुन्छ यो विषयमा चाहिँ तपाईँ?
होइन। अब कसैले कसैलाई जलाएको त मैले कहीँ पनि देखेको छैन। आन्दोलनमा त स्वस्फूर्त रूपमा सुरुको आन्दोलनमा स्कुलका विद्यार्थी भाइ बहिनीहरू स्कुलका ड्रेस लगाएर आउनुभएको थियो, उहाँहरूको माग स्पष्ट थियो। त्यो स्पष्ट मागलाई सरकारले सम्बोधन गरेर बोलाइदिएको भए, वार्तामा राखिदिएको भए त्यो घटना हुँदैन थियो। त्यो 24 गतेको, 23 र 24 गतेको घटना फरक छ, बुझ्नुभएको भएन। कुनै पनि कसैले पनि आफ्नो देशको सिंहदरबार, आफ्नो देशको न्यायालय, आफ्नो देशको विभिन्न ठाउँहरू कसैले जलाउँछ एउटा सचेत नागरिकले? हामीले त 23 गतेको जेनजीको माग ती सरकारले पुरा गर्नुपर्छ भनेर त मैले मात्र होइन, सबैले भनिरहनु भएको थियो। भ्रष्टाचार नगर्नुहोस् है, देशमै रोजगार कल कारखाना उद्योग हुनुपर्छ है, देशमा यी युवाहरू त विदेशमा होइन नेपालमै बस्ने वातावरण हुनुपर्छ है, के माग थियो र भन्नुहोस् त? स्पष्ट आफ्नो अभिभावकसँग, आफ्नो सरकारसँग, आफ्नो राज्यसँग उहाँहरूले त आफ्नो स्पष्ट माग राखिरहनु भएको थियो। त्यो स्पष्ट मागलाई सम्बोधन भइदिएको भए, त्यही आन्दोलन हुने बित्तिकै ती तपाईँको ती कार्यक्रम स्थलबाट ती तपाईँको आइदिएर काम गरिदिएको भए तपाईँहरूको माग पुरा हुन्छ, राज्य छ, सरकार छ भनेर त्यो पुरा गरिदिन थालेको भए त्यो घटना हुन्थ्यो र? पक्कै पनि हुँदैन थियो।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
23 गते त तपाईँले देख्नुभयो घटना त कति के भयो होइन, युवाहरू कतिजना थियो तपाईँको ढल्नु पर्यो।
हजुर,
23 गते पनि तपाईँले त्यो कुरा देख्नु भएको छ।
यसको पनि सम्बोधन, यसको पनि निर्कोलमा पुग्छ नै होला पक्कै पनि सरकार, होइन? अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। रास्वपा यसपटक कुन स्थान लिएर संसद भवनमा प्रवेश गर्ला यहाँको विचार?
पहिलो स्थान बहुमतसहित जनताको धेरै उत्साह छ, माया छ, साथ छ।
पहिलो स्थान। हजुर।
र अझ तपाईँलाई अर्को कुरा पनि भनिदिउँ, चुनाव छ 21 गते, 21 गतेभन्दा अगाडि आएको कहिले आउला र आए पनि हुन्थ्यो, हामी त घन्टीमा मतदान गर्नको लागि त्यो आतुर छौँ भनेर जनता बोलिरहनु भएको छ।
तपाईँको भूमिका संसदमा के हुन्छ छोटकरीमा?
मेरो भूमिका संसदमा कानुन बनाउने कुरा एउटा भयो, कानुनमा विविध समस्याहरू छन् त्यसलाई मिलाउने कुरा एउटा कुरा भयो, र सँगसँगै संसदमा गरिने कामहरू एउटा कुरा भयो, जहाँ जहाँ लथालिङ्ग छ भत्ताभुङ्ग छ त्यो मिलाउने कुरा एउटा भयो, र सँगसँगै जनताका समस्याहरूमा उपस्थिति हुने, जनताका समस्यामा उपस्थिति भएर त्यो समाधान गर्नको लागि सँगसँगै हिँड्ने।
सँगसँगै हिँड्नुहुन्छ।
यस, मैले पहिला पनि यही गरेको, अहिले पनि यही गर्छु र भोलि पनि गर्छु। मैले अन्तिममा फेरि पनि तपाईँलाई भने, सुनिल केसीको रगत रगतमा समाजसेवा छ र समाजसेवा नै सबैभन्दा ठुलो धर्म हो भनेर बोकेर हिँडेको मानिस हो र सेवा नै सबैभन्दा ठुलो धर्म हो। मैले पढेको पनि त्यही हो, बुझेको पनि त्यही हो, मैले विगत पनि त्यसरी बिताएँ, प्रदेशमा हुँदा नि बिताएँ र भोलिको दिनमा पनि निरन्तर म कर्म र काम ती सँगसँगै लिएर अगाडि बढ्नेछु।
कुन मन्त्रालयको लागि म फिट्छु जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त समय आइसकेपछि अहिले त्यतातिर एकैचोटि नजाउँ। काम गर्ने मान्छेको लागि हरेक मन्त्रालय ठिक हुन्छ, तर त्यहाँ इमान्दारितापूर्वक काम गर्नुपर्छ। हाम्रा समस्याहरू हरेक ठाउँमा छन्, हरेक ठाउँका समस्याहरू भएकै कारणले गर्दाखेरि अब मन्त्रालय विभिन्न छन्। जुनै मन्त्रालयमा बसेर पनि इमान्दारितापूर्वक काम गरियो भने रिजल्ट जनतालाई दिन सकिन्छ।
हस्, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरको पनि जय होस्, देशको पनि जय होस्, जनताको पनि जय होस्।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम निर्वाचन विशेषमा हामीले काठमाडौँ क्षेत्र नम्बर 2 का रास्वपाका उम्मेद्वार सुनिल केसीज्यूसँग कुराकानी गऱ्यौँ। उहाँका एजेन्डा सँगसँगै अब देशले खोजेको के र रास्वपाले त्यो गति दिन सक्छ कि सक्दैन, त्यो नीति नियमहरू बनाउन सक्छ कि सक्दैन र रास्वपा चाहिँ संसदमा कुन स्थान लिएर प्रवेश गर्दैछ लगायतका विविध विषयमा केन्द्रित रहेर आज कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम निर्वाचन विशेष यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।